अबको पालो खास खास खबर। 100 दिनभन्दा बढी बिना विभागीय मन्त्रीको रूपमा रहेका मधुकुमार श्रेष्ठलाई विभागीय जिम्मेवारी दिन बागमती प्रदेशमा मन्त्रालय फुटाइएको छ। आज हेटौडामा बसेको मन्त्रीपरिषद बैठकले संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयलाई फुटाएर सहकारी तथा गरिबी निवारण मन्त्रालय स्थापनाको निर्णय गरेको हो। रासोपाले सभापति रवि लामिछाने प्रहरी हिरासत बसाइमा हताश नभएको जनाएको छ। रासोपा केन्द्रीय समितिद्वारा आज जारी सन्देशमा लामिछानेलाई अन्यायको चक्रव्यूहमा फसाइएको उल्लेख छ। सत्ता सञ्चालनले नागरिकमा जागेको आशा र वैकल्पिक राजनीतिक शक्तिप्रति बढेको विश्वास निमोठ्न चाहेको रासोपाले जनाएको छ। प्रधानमन्त्री केपी ओलीको औपचारिक चीन भ्रमणअघि नेकपा एमालेको उच्च स्तरीय प्रतिनिधि मण्डल आज बेजिङ जान लागेको छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको टोलीले चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ।